Hello, good morning my every friends, how are you? म त आज त चिल्ड मुमेन्टमा होइन, आज चाहिँ हट मुमेन्टमा भनिदिएको, किनकि आमामामा घाम पनि आज चाहिँ हट लाग्दिराखेको छ। र हट मुमेन्टमै भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अब फुलहरूलाई पानी हालिदिन्छु, छतहरू साफसफाइ गर्छु हो। त्यहाँबाट चाहिँ म आफ्नो ड्युटीतर्फ दोकान जानेछु मित्रगण हो। तपाईँहरूले चाहिँ के गर्नुहुँदैछ हो? तपाईँहरूको त अब यसो बिहान सबै कुरा पाकि पनि सकेछ, तपाईँहरूले त खाइ पनि सक्नु भएछ। मेरो त पाक्नेहरूको त अहिले विषयवस्तु नै छैन है मित्रगण हो। अब पहिला छत सफा गर्ने हो, त्यहाँबाट फुललाई पानी सानी हाल्ने हो, त्यहाँबाट दोकान जाने हो, त्यहाँबाट मात्रै मेरो त खावा दावाको पनि मेलोमेचो हुन्छ। यस्तै छ, के गर्ने र। अब बिहानको समय तपाईँहरूलाई थाहै नै छ, तपाईँहरूसँग भेटघाट नगरिकन, तपाईँहरूलाई माया प्रेमले गुड मर्निङ नभनिकन र जय गोर्खा नभनी त थाहै छ तपाईँहरूलाई फेरि हो, मेरो दिनको सुरुवातै राम्रो हुँदैन। र जय गोर्खाको साथमा आज म जय गोर्खाको चिजहरू मात्रै देखाउन दार्जिलिङ जाँदैवाला छु। आज म कहाँ जानेवाला छु र मित्रगण हो? म आज नेताको टुप्पी पक्रिनु दार्जिलिङ जानेवाला छु। र दार्जिलिङको विषयवस्तुलाई चाहिँ अहिले एकछिनमा म देखाउनेवाला छु। र आज म दोकान एकछिन मात्रै खोल्छु, त्यहाँबाट म रिलिफ लिइहाल्छु। र दार्जिलिङ जानुपर्ने आवश्यक भइरहेको छ। साह्रै हाम्रो नेताज्यूहरूले आँखा नपारेको चिजहरू चाहिँ नि खिचिकन लगेर घरमै लगेर पनि देखाइदिने हो र गरिदिनुहोस् पनि भन्नु पर्यो। अब त वाक्कै भइसक्यो, नेतालाई भन्नुपर्ने या प्रजालाई भन्नुपर्ने। आज चाहिँ म नेता प्रजा सबैलाई खोज्नु निस्किनेवाला छु। र तपाईँहरूलाई कस्तो लाग्छ बिहानको समय? एकदमै राम्रो भइराखेको छ यो हाम्रो गाउँ घरको दृश्यहरू रमाइलो र रमाइलो भइरहेको छ मित्रगण हो।
अन्त आज चाहिँ म नुहाइ धुवाइ गरेर चाहिँ बाहिर एकदमै गरम छ, किनकि आज दार्जिलिङ बजार जानुपर्ने छ र एकदमै गरम भएको कारणले गर्दा चाहिँ घरबाटै आज चाहिँ कुल भएर निस्केको नि क्या। अब चिल होइन, आज चाहिँ कुल, किनकि आज माथि गएर अलिक हट हुनुपर्ने छ कि। अन्त आज चाहिँ म घरबाटै कुल, म हरेक कुरै देखाउँछु भन्छु होइन, हेर्नु भयो नुहाएको म फेरि देखाइदिन्छु नि, फेरि हरेक कुरै देखाइदिन्छु नि फेरि म चाहिँ। अब अरू कुरो त आर्म्स देखाइदिँदैछु नि फेरि, आर्म्स हो। आज चाहिँ मैले फेरि आर्म्स अलिक ठुल्ठुलो बनाइराखेको छु, किनकि माथि दार्जिलिङमा गएर अलिक आर्म्सहरू यसो देखाएर कतिजनालाई धम्काउनु पर्ने छ हौ। फेरि हो चिल्ड मुमेन्टमा चाहिँ होइन, आज चाहिँ कोल्ड मुमेन्टमा चाहिँ म नुहाइदिएर एकछिन स्किनलाई पनि घाम देखाइदिएको नि। किन भन्नुहोस् त, स्किनलाई चाहिँ घाम देखाउनु एकदमै जरुरी भएको कारण किन भन्नु न, भिटामिन सीको लागि। फेरि म त फेरि हो कुल छु है मान्छे, फेरि थाहा छ नि तपाईँहरूलाई। तपाईँहरूले पनि कोही कोही बेला क्या सो नुहाइधुवाइ गरेर चाहिँ घाममा 5-10 मिनट भए पनि, बेसी नभए पनि 5 मिनट जस्तो भए पनि स्किनलाई नि घाम देखाउने गर्नुहोस्। किन भन्नुहोस् त, घाममा जुन चाहिँ प्रोटिन हुन्छ नि डाइरेक्ट अब्जर्भ गरेको ज्यादा देखाउनु हुँदैन नि फेरि घाममा 5 मिनट यानि कि मोटामोटी 10 मिनटसम्म चाहिँ नि हाम्रो यता दार्जिलिङको घाममा चाहिँ नि के हुन्छ, एनर्जी हुन्छ है फेरि। र म चाहिँ त्यसै मोटो भएको होइन नि, फेरि मोटो होइन, आर्म्सहरू हेर्नुभयो होला नि, खाएर होइन नि, घामबाट चाहिँ अब्जर्भ गरिदिएको नि मैले चाहिँ फेरि। ल अब म निस्किने समय भयो र अब म तेरसेरी भएर एकछिन दोकान जान्छु। दोकानमा गएर एकछिन 5-10 मिनट दोकानमा हावा लगाइकन चाहिँ आज म दार्जिलिङ जानेवाला छु। के गर्नु अब मेरो लास्ट भिडियो अहिले घरको चाहिँ यति नै हो। अब दोकानको बजारको यताउति एसेट्रा एसेट्राको चाहिँ पठाइरहने छु है। ल हाम्रो गाइजहरूले के गर्नुहुँदैछ, सबैजना सन्चै हुनुहुन्छ होला र सन्चै छ भन्ने आशा गर्दछु। र सबैजनालाई मेरो तर्फबाट लभ you. र सबै हामी गोर्खे परिवार यसरी नै अगाडि बढ्नुपर्छ है, बुझ्नुहुँदैछ होला नि। कस्तो लाग्छ तपाईँहरूलाई मेरो कुराकानी, मेरो चिल्ड मुमेन्टमा भन्नुपर्दा चाहिँ या या मेरो सबैजना फेसबुकको मित्रगणहरू, साथीभाइहरू, दाजुबहिनी, दिदीभाइ सबैलाई म मेरो विजयको तर्फबाट जय गोर्खा। र भन्नै पर्दाखेरि चाहिँ म अब तपाईँहरू माझमा निस्किसकेँ अब, किनभने तपाईँहरूले बुझ्नुपर्ने कुराहरूको विषयवस्तु लिएर मात्रै म बोल्ने गर्छु है। र राम्ररी सुन्नुहोस्, तपाईँहरूले के चाहिँ सुन्नुहोस् भने नि,
हामी चाहिँ गोर्खे प्रजाति हो भनेर चाहिँ विलुप्त अब चाहिँ नहोस् भन्नु खोजेको है मैले, बुझ्नु हुँदैछ तपाईँहरूले? हामी चाहिँ के प्रजातिहरू हो अरे? गोर्खे प्रजातिहरू हो। र तपाईँहरूले देख्नु नै हुँदैछ एउटा कुरो, के देख्नु हुँदैछ भन्नुहोस् त। अस्ति मैले भनेको थिएँ त तपाईँहरूलाई, गडेला त विलुप्त भएर गयो, तपाईँहरूलाई मैले देखाइदिएँ, खोला नाला झोडामा गएर पनि देखाइदिएँ कि गडेला चाहिँ के भएछ, विलुप्त भएर गएछ। अब मैले गडेला विलुप्त भएको देखेँ, आफ्नै आँखाले देखेँ, र अब तपाईँहरूले त गडेला विलुप्त भएको मैले देखेर तपाईँहरूलाई देखाइ पनि दिएँ, भनि पनि दिएँ। तर अब गोर्खे प्रजाति पनि यहाँ विलुप्त हुन आँटेको सकेको छ र अब पनि बुझ्नुमा चाहिँ ढिलो गर्यो मेरो मित्रगणहरूले भन्यो भनेदेखि चाहिँ गोर्खे प्रजाति पनि विलुप्तको कगारमा पुग्नु आँटेको छ है। र म चाहिँ विषयवस्तु चाहिँ यस्तैहरू मात्रै लिएर भन्ने गर्छु। किन चाहिँ यो भन्नु खोजेको भने हेर्नुहोस्, सोसियल मिडिया चलाउने धेरै हाम्रो गोर्खे प्रजातिहरूमा छन्, तर एक अर्काले एक अर्कालाई हेर्नुहोस् न सपोर्ट भन्ने कुरो यत्रो सानो टुक्रा पनि छैन। वाइ किन? हेर्नुहोस् है, हामी एकअर्कामा जल्ने जलाउने ट्याक्कै गर्नु हुँदैन क्या, अब सपोर्टै मात्र हुन्छ नि, कसरी हुन्छ के गरेर हुन्छ, बरु उन्नतिको पछाडि कुदौँ न। आरे खुट्टा तान्नेहरूकै मात्रै बेसी जस्तो भेटिराखेको हुन्छ। र यसको विषयवस्तुलाई पनि म लिएर भन्ने छु र तपाईँहरूलाई बुझाउने छु। कस्तो लाग्छ? राम्ररी ध्यानसँगले सुन्नुपर्ने कुरा अनि बुझ्नुपर्ने कुरा तपाईँहरू सबैजनाले के हो भने, यहाँ हेर्नुहोस् है, म पनि रिल्सहरू हेर्ने गर्छु हो, र अब मैले त्यो मध्यमभरिमा नि पिच्चाको त्यो कट्टुको कलर कस्तो छ भन्ने रिल्सहरूकोमा चाहिँ नि भ्यूहरू पनि नि आमा लाखौँको तादादमा हो, कमेन्ट हेऱ्यो हजारौँको तादादमा, लाइक हेऱ्यो लाखौँको तादादमा। कट्टुको कलर सोद्धाखेरि चाहिँ के मान्छेलाई मजा लाग्दिन्छ के हो है, त्यस्तोमा चाहिँ भ्युज कमेन्ट लाइक आम्बो लौ। त्यस्तै गरेर कट्टुकै कलर सोध्नु भने त नाङ्गै पनि म कुदिदिन्छु नि, अब केही फरक पर्दैन। तर फरक चाहिँ मलाई यसमा पर्दैछ कि जुन विषयवस्तु राम्रो कुरोहरूको भिडियोहरू हुन्छ नि, मान्छेले हेरेर पनि न लाइक न कमेन्ट न सेयर केही गर्दैन, अब हेरिसके अब। अरे ती कति हाम्रो गोर्खे प्रजातिको भिडियोहरू हेर्छु कि, हाम्रो गोर्खे प्रजातिको भिडियोमा चाहिँ नि म मेरो साथीभाइहरूको पनि प्रायःको हेर्छु, मसँग धेरै साथीभाइहरू जोडिनु भएको छ र म पनि धेरैसँग जोडिएको छु कि, र हेर्छु मेरो गोर्खे जनहरूको चाहिँ नि लाइक कमेन्ट्स र भ्युजहरू हेर्छु, बिचरा मायै लाग्दो कि अब। ती कति त्यहाँनिर त्यो कहाँको त्यो मधेसी बिहारी बङ्गालीहरूले चाहिँ कट्टु कलर कस्तो छ भनेकोमा चाहिँ भ्युज पनि लाखौँ करोडौँ त्यस्तो पनि हुन्छ। त्यो भ्युज दिने पनि हाम्रै नेपाली फेरि हो, हाम्रै नेपालीकोमा चाहिँ न भ्युज न लाइक न कमेन्ट केही छैन। अब सोसियल मिडिया चलाउनै हुन्छ भनेदेखि चाहिँ नि हेरिसकेपछि लाइक कमेन्टहरू गरिदिनुहोस्। किन भन्नुहोस् त, यो तपाईँले अखिरमा चलाइ त रहनु भएको छ, टाइम यसै वेस्ट हुँदैछ, व्यर्थै जाँदैछ भनेदेखि माथि एउटा लाइकको बटन थिच्दाखेरि त तपाईँहरूको हातमा त ठेलाहरू त उठ्दैन नि त, होइन र? हाम्रो गोर्खे प्रजातिको जति कम भिडियो छ, मेरो मात्र होइन कि जति पनि हामी गोर्खे परिवार छौँ नि, उनीहरूले बनाएको चाहे जस्तो सुकै भिडियो होस्, डान्स गरेको होस् या एउटा ज्ञानकै भिडियो बनाएको हुन्छ, एउटा सानो केही गरौँ प्रोत्साहनको लागि बनाएको हुन्छ, उनीहरूको भिडियोहरू हेरिदिइसकेपछि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अब म कट्टुको कलर कस्तो छ भनेको भिडियोमा चाहिँ आमाम लाखौँ भ्युजहरू हुन्छ हो। अब कट्टुको कलरहरू सोधिरहनु, हामी पनि भ्युजको लागि कट्टुहरू देखाइरहनु। आम्बो हेर्नुहोस्, म चाहिँ कट्टुहरू देखाइरहनु भ्याउँदिनँ हो, सिधै कुरो, मेरो चाहिँ मुद्दाकै मात्रै कुरा हुन्छ, चाहे भ्युज दियोस् नदियोस्, लाइक गर नगर्नुहोस् हो। कट्टुको कलरहरू सोधिरहनु चाहिँ मेरोमा फुर्सद हुँदैन मित्रगणहरू, सिधै कुरो। म चाहिँ काम विषयवस्तुको मात्रै भिडियो बनाउँछु हो, तपाईँहरूलाई कस्तो लाग्छ हो। सुन्नुपर्ने कुरा अनि बुझ्नुपर्ने कुरा तपाईँहरू सबैजनाले के हो भने, यहाँ हेर्नुहोस् है, म पनि रिल्सहरू हेर्ने गर्छु हो, र अब मैले त्यो मध्यमभरिमा नि पिच्चाको त्यो कट्टुको कलर कस्तो छ भन्ने रिल्सहरूकोमा चाहिँ नि भ्यूहरू पनि नि आमा लाखौँको तादादमा हो, कमेन्ट हेऱ्यो हजारौँको तादादमा, लाइक हेऱ्यो लाखौँको तादादमा। कट्टुको कलर सोद्धाखेरि चाहिँ के मान्छेलाई मजा लाग्दिन्छ के हो है, त्यस्तोमा चाहिँ भ्युज कमेन्ट लाइक आम्बो लौ। त्यस्तै गरेर कट्टुकै कलर सोध्नु भने त नाङ्गै पनि म कुदिदिन्छु नि, अब केही फरक पर्दैन। तर फरक चाहिँ मलाई यसमा पर्दैछ कि जुन विषयवस्तु राम्रो कुरोहरूको भिडियोहरू हुन्छ नि, मान्छेले हेरेर पनि न लाइक न कमेन्ट न सेयर केही गर्दैन, अब हेरिसके अब। अरे ती कति हाम्रो गोर्खे प्रजातिको भिडियोहरू हेर्छु कि, हाम्रो गोर्खे प्रजातिको भिडियोमा चाहिँ नि म मेरो साथीभाइहरूको पनि प्रायःको हेर्छु। मसँग धेरै साथीभाइहरू जोडिनु भएको छ र म पनि धेरैसँग जोडिएको छु कि, र हेर्छु मेरो गोर्खे जनहरूको चाहिँ नि लाइक कमेन्ट्स र भ्युजहरू हेर्छु, बिचरा मायै लाग्दो कि अब। ती कति त्यहाँनिर त्यो कहाँको त्यो मधेसी बिहारी बङ्गालीहरूले चाहिँ कट्टु कलर कस्तो छ भनेकोमा चाहिँ भ्युज पनि लाखौँ करोडौँ त्यस्तो पनि हुन्छ। त्यो भ्युज दिने पनि हाम्रै नेपाली फेरि हो, हाम्रै नेपालीकोमा चाहिँ न भ्युज न लाइक न कमेन्ट केही छैन। अब सोसियल मिडिया चलाउनै हुन्छ भनेदेखि चाहिँ नि हेरिसकेपछि लाइक कमेन्टहरू गरिदिनुहोस्। किन भन्नुहोस् त, यो तपाईँले अखिरमा चलाइ त रहनु भएको छ, टाइम यसै वेस्ट हुँदैछ, व्यर्थै जाँदैछ भनेदेखि माथि एउटा लाइकको बटन थिच्दाखेरि त तपाईँहरूको हातमा त ठेलाहरू त उठ्दैन नि त, होइन र? हाम्रो गोर्खे प्रजातिको जति कम भिडियो छ, मेरो मात्र होइन कि जति पनि हामी गोर्खे परिवार छौँ नि, उनीहरूले बनाएको चाहे जस्तो सुकै भिडियो होस्, डान्स गरेको होस् या एउटा ज्ञानकै भिडियो बनाएको हुन्छ, एउटा सानो केही गरौँ प्रोत्साहनको लागि बनाएको हुन्छ, उनीहरूको भिडियोहरू हेरिदिइसकेपछि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अब म कट्टुको कलर कस्तो छ भनेको भिडियोमा चाहिँ आमाम लाखौँ भ्युजहरू हुन्छ हो। अब कट्टुको कलरहरू सोधिरहनु, हामी पनि भ्युजको लागि कट्टुहरू देखाइरहनु। आम्बो हेर्नुहोस्, म चाहिँ कट्टुहरू देखाइरहनु भ्याउँदिनँ हो, सिधै कुरो, मेरो चाहिँ मुद्दाकै मात्रै कुरा हुन्छ, चाहे भ्युज दियोस् नदियोस्, लाइक गर नगर्नुहोस् हो। कट्टुको कलरहरू सोधिरहनु चाहिँ मेरोमा फुर्सद हुँदैन मित्रगणहरू, सिधै कुरो। म चाहिँ काम विषयवस्तुको मात्रै भिडियो बनाउँछु हो, तपाईँहरूलाई कस्तो लाग्छ हो।